जस्तो राम्रो फुलैको गमला उस्तै राम्री इसानी कमला। बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। ए मेरो मायाले अन्तै घरबार जमायो। खोइ एकचोटि सबैजनाको हात माथि। ए नवलपुर खोइ स्याबास, ए स्याबास, ए स्याबास, ए स्याबास, ए नाच, ए नाच हो, ए स्याबास, ए स्याबास, ए स्याबास, कमर मर्काएर ए च्याटुङ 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 ल हो, ए ल। पहिले तिम्रो भन्या भा भन्दिन, किन तयार हुन्थे र भन्दिन। बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। ए मेरो मायाले अन्तै घरबार। यतातिरबाट गयो हात माथि सबैजना। ए नाच, ए स्याबास। अब यता बिचको खै, बिचको स्याबास। अब यतातिर हेरौँ त खै, स्याबास, ए स्याबास, ए thank you दाइ। ए खै, ए नाच, ए नाच, ए नाच, ए नाच, ला हो, ए। जोगाउनलाई बल गरे कति, तर पनि सप्रेन फिरती। बनकी चरी दाजै, ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। ए मेरो मायाले अन्तै घरबार जमायो। ए सबको हात माथि, ए खोइ सबैजना यता, स्याबास, ए स्याबास, ए नाच। आभार प्रकट गर्न चाहन्छु नवलपुर उद्योग वाणिज्य सङ्घलाई। यति राम्रो कार्यक्रम वर्षौँ गर्दै आइरहने कार्यक्रम आज पनि यो कार्यक्रम सफल भएको देख्दैछु यो आँखाले। हुन त अब कति दर्शक भगवानहरू आउने गर्नु भएको छ, कति आउनु भएको छैन। आजको यो दर्शकको उपस्थिति देख्दा चाहिँ पक्कै पनि नवलपुर महोत्सव अब सफल हुन्छ र अझै पनि बाँकी नै छ। तपाईँहरू आउन चाहिँ नछोड्नुहोला, यो अनुरोध गर्न चाहन्छु। विशेष सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्ण मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरूप्रति विशेष सम्मान छ र सँगसँगै हाम्रो गोविन्द दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, दाईप्रति विशेष आभार। र सँगसँगै राजकुमार सिग्देल दाईलाई पनि विशेष सम्मान। आजका लोकप्रिय गायक गायिकाहरू हुनुहुन्छ यहाँ, हाम्रो रवि दाई आउनु भएको छ, रवि दाईलाई सम्मान। दिपु सर त मेरो मित्र हो, मित्रलाई त धेरै धेरै सम्मान। प्यारी बहिनी कमला पनि आएछन्। ए बोलीले हँसाउन कति जानेको, कति मिठो गाउँछिन् कि बहिनीलाई पनि न्यानो माया छ बहिनी। र जहिले पनि जहाँ जाँदा पनि मैले कार्यक्रममा सुरुवात गर्नभन्दा अगाडि मैले भगवान्लाई खुसी बनाएर मात्रै आफ्ना गीतहरू गाउँछु। पछिल्लो समय बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो गाउने मान्छे मै हुँ। लौ अर्जुन अब गीत गाइदे भन्ने जतिले एकचोटि हातमाथि गरेर ताली बजाइदिनुहोस्। खै कति हुनुहुन्छ हातमाथि गरेर? आमामामा, यति भाषी त एउटा मात्रै होइन, धेरै गाउँछु मैले। र विशेष आभार सम्पूर्ण पत्रकार मित्रहरू। आज त क्यामेराका टाउकाहरू पनि कति धेरै हुन् काठे, कमल आइछन् भनेर हो क्या, हुन पनि डलर झर्छ क्या, रङ्गै लाउँछ होइन। यो युट्युबको भूत लागेपछि कस्तो हुन्छ भने होइन, यहाँ जति पनि क्यामेरा देख्नु भएको छ नि, यो भूत लागेपछि साह्रै हुन्छ, डलर आउँछ आमा घरमा बसी बसी। अनि फेरि तपाईँहरूको टाउको देख्छन् होइन, यहाँबाट छोराहरूले विदेशमा हेर्छन्, छोरीहरूले विदेशमा हेर्छन्, आफ्ना परिवारले विदेशमा हेर्छन्। आमा पनि गायकिन कस्तो लाएर गइरहेछन्, ताली पनि नबजाउने किन पिर मान्न गाइकिन, 50 रुपियाँ खर्च गरेर पिर मानेर आइछिन् भन्छन्। त्यही भएर एकचोटि उहाँ विदेशमा बसेर हेर्ने छोराहरूको लागि, बुहारीहरूको लागि, छोरीहरूको लागि आमा सन्चै छ अरे, बा सन्चै छ, दाजुभाइ सन्चै छ भनेर सरर ताली बजाइदिनुहोस् त। खै कति हुनुहुन्छ हेर। ल सबै उतातिर फर्काएर खिच्नुहोस् है आमा बाबाहरूलाई।
र अघि नैबाट हेरिरहेको छु, यहाँ यति राम्रो हाम्रो रवि दाईको सानो फुच्चे छोरोले गाउँदा पनि ताली नबजाउने, अनि जसले यसरी यो रमाइलो भएको बेलामा ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेला बाटो झुक्किन्छ अरे। हेर्नुहोस् है, यहाँबाट त फुत्कियो, माथि गएपछि कुन बाटो जाने कुन बाटो जाने। त्यही भएर मरेपछि स्वर्ग जाने हो, बाँचुन्जेल नि रमाइलो गर्ने हो, मरेपछि पनि राम्रो बाटो भएर जाने हो भन्ने जतिले एकचोटि हात माथि गर्नुहोस् त, खै कति हुनुहुन्छ? अरे ए महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवानले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हातमाथि गरेर तरर ताली बजाइदिई बक्सेला। जय नवलपुर। ए खोल्देऊ दिलको चापी, ए जो नाच्दैन त्यही पापी, ए खोल्देऊ ताली चापी, जो नाच्दैन त्यही सब, खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चापी, जो नाच्दैन। सबैजनाको हात माथि। ए स्याबास, खै स्याबास, ए यताबाट खै सबैजनाको हात माथि। ए स्याबास, ए राधे, ए नाच्यो, ए नाच्यो, ए सबैजना माथि ताली, सबैजना, ए स्याबास स्याबास। ए बोले छैटौँ नवलपुर महोत्सव कि जय भन्दा जहिले पनि हात माथि हुनुपर्छ, खै सबैजनाले माथि। बोले छैटौँ नवलपुर महोत्सव कि। ल हेर्नुहोस् है, अर्कोचोटि फेरि अझै धेरै गर्नुपर्छ महोत्सव। अलि यो ग्राउन्ड सानो भइसक्यो, अब आज त थोरै देखिनु भयो। यो नवलपुर महोत्सव राख्नुहुने सम्पूर्ण यो नवलपुर उद्योग वाणिज्य सङ्घका सबैप्रति विशेष सम्मान। अनि जसले नाच्छ, जसले ताली बजाउँछ, मुख खुम्च्याउँदैन, हाँस्छ, हँसिलो मुख बनाउँछ, सबैजना हाँस्नुहोस् त खै, सबैको दाँत हेर्छु एउटोचोटि। खै हाँस्नुहोस् त, यतातिरको हाँस्नुहोस् त खै। ल्या हेर, एउटा आमाको त दाँतै रहन्छ, के हेर्ने हो आमाको गिजा हेर्ने हो र? ल न, खै यतापट्टि हाँस्नुहोस् त खै एकचोटि, सबैको दाँत हेर्छु। ए खै सबैजनाको हात हेरौँ त खै कतिको राम्रो रहेछ, कसले हात धोएर आउनुभयो कि नधोइ आउनुभयो? जसले रमाइलो भएको बेलामा ताली बजाउँछ, नाच्छ, त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यो मान्छे माथि गएपछि झुक्किन्छ के, बाटो कसरी झुक्किन्छ भने, हे स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, स्वर्ग जाने बाटो त खै पछाडिबाट ताली सबजना, ए स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, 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 माथिल्लो है। स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो? राम्रो काम गर्नेलाई त माथिल्लो हो के रे, नराम्रो गर्नेलाई तल्लै हो। कोही कोही त झन् मरेपछि जसले यहाँ रमाइलो गर्दैन, नाच्दैन, जसलाई ठग्छ, जसले चाहिँ बैमानी मात्रै काम गर्छ, त्यो मान्छे भूत बनेर डुल्ने त्यही मान्छे हो। बुझ्नुभयो नि? जसले धर्म गर्छ, कर्म गर्छ, रमाइलो गर्छ, नाच्छ, हिन्दी गीत गाउँदा नि उस्तै नाच्ने, आधुनिक गाउँदा नि उस्तै, ऱ्याप पप सबै गाउँदा, दोहोरी गाउँदा उस्तै राम्रो नाच्छ, त्यो मान्छे माथि गएर भगवान् बन्छ फेरि। हेर्नुहोस् है, नत्र त यहाँ राक्षस बनेर तर्साउने, यो 40 किलोमिटरमा निक्लिन्छ नि सेतो सेतो कहिले कहिले, त्यो मान्छे हो क्या यहाँ जिउँदै बाँच्दाखेरि चाहिँ बिरौता लाउनेलाई त भगवान्ले पनि लौ त्यसै गरेर बिरौता भएर जङ्गल जङ्गल डुल भनेर तपाईँ राति राति जङ्गलमा देख्नुहुन्छ, यो 40 किलोमिटरमा धेरै भूत आउँछ नि। त्यो मान्छे हो क्या रमाइलो नगरिकन जिन्दगी नबुझिकन मरेको मान्छे हो। त्यही भएर खोइ एकचोटि सबैजना नवलपुरको हावा चाहिन्छ, ताली चाहिन्छ, 1 2 3। आहा, यति भएपछि त मा कसम अब जिन्दगी कसरी चलाउने भनेर चाहिँ अब बाले उता हेर्नु त महत्व ओढ्नु भएको छ आमाको, छोड्नुहोस् है बा। ए आमा पनि सँगै बस्नु रहेछ, कति रमाइलो हो गाठे हो। यस्तो हो कि अब छोराले पनि विदेशबाट हेर्दाखेरि हाम्रा बाआमा त कति खुसी भएर सँगै बसेर नवलपुर महोत्सव हेर्न गएर छन्, बालाई त सबै अझै पैसा पठाइदिन पर्यो भनेर बुहारीको माया लाउने छोरोले पनि बाआमाको माया गर्छन् क्या त्यसपछि त, बुझ्नुभयो नि? बाआमा खुसी पार्न त छोराछोरीलाई मन लाउँछ नि, होइन र? हो कि होइन?
आमाहरू महत्रो ओढेर रातो भएर आउनु भएको छ। महत्रो ओढेर आउनु भएका आमाहरूलाई देख्दाखेरिमा अब आमाहरूले गाउने जस्ता तिजका गीतहरू गाउन नगाइकन हुँदैन। दाइले थोरै गा भने पनि म त धेरै गाइदिन्छु, गाइदिउँ गोविन्द दाई। पहिला पहिला तिजको गीत कस्ता गाउँथे मैले गाइदिन्छु, स्केल त्यही दिनुहोस् है दाईहरू। र अगाडि बस्ने सबैलाई नाच्नलाई नै अनुरोध गर्छु दिदीहरूलाई। तिजको गीतमा चाहिँ दिदी अहिले फेरि दाईहरूको लागि रतौली गाइदिन्छु फेरि। किनभने छोरो मान्छेले रतौली सुन्न पाउन्न नि त। अब पहिला पहिला तिजका गीत कस्तो गाउँथ्यो भने अहिले पो हाम्रो छुट्टै छ। मैले अहिले चाहिँ अर्कै गाउँछु तिजको गीत। ए यसपालि त ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि। अब अहिले मैले यस्तो गीत गाएको छु। पहिला पहिला हाम्रो आमाहरू टक्क आँगनिया बसेर कस्तो गीत गाउने भने च्याट्ट बस्ने है, आमाहरू आँगनिया बस्ने। अनि बारले पनि पहिला पहिलाका बारले छोरीलाई दिँदाखेरिमा कालीको पारी नारायणीको पारी पुलै नबाठा दिने रहेछ के है। के रहेछ कुन्नी छोरीलाई दिएपछि फेरि मुख हेर्न पर्छ भन्ने हुँदैन कि अब है, मुख हेर्नै नपरे हुन्थ्यो भनेर छोरीलाई पर पर दिने रहेछ। सासू पनि उस्तै हुँदी रहेछन्, ससुरानी उस्तै हुँदा रहेछन्। अब पर दिएको छोरालाई छोरीलाई अब माइत एक दिन आउन पाउने, त्यही पनि सासूसँग ससुरासँग कचकच कचकच गरेर एक दिन त जान दिनुहोस् न भनेर महिनौ अगाडिबाट भन्न पर्थ्यो। अहिलेका दिदीबहिनीहरूलाई पो पहिल्यै सुरुमा बियर खाएर हुस्की खाएर रमाइलो गर्नुहुन्छ। पहिला त गन्ध पनि थाहा थिएन कोदोको बाहेक, सुन्नुभयो। त्यही पनि मगर गाउँमा जान पर्थ्यो, दाईहरू दिदीहरू मगर दाईहरू दिदीहरूले मिठो बनाउनुहुन्थ्यो भन्थे। आफू त बाहुनको छोरो त्यस्तो चाख्यो छैन, एक दिन मिलेछ भने चाख्न पर्ला। अनि के हुन्थ्यो भने टक्क चाहिँ आमाहरू दिदीबहिनीहरू चाहिँ टाढा टाढा चाहिँ दिने है। अनि आमाले चाहिँ आफूले लाएको, अब म त बुढी भएँ, आफूले लाएको सिक्री पनि छोरीलाई दिने हो, तिजमा आउँछ छोरी, मडरी पनि छोरीलाई दिने हो, छड्के लाउने तिलरी पनि छोरीलाई दिने हो, छोरी आउँदै त होला नि भनेर चाहिँ आमाहरू चाहिँ तिजमा दर पकाएर बस्नुहुन्थ्यो पहिला पहिला। अनि दिदीबहिनीहरू अब तिजमा फर्किँदाखेरिमा काली तर्न कोही सक्नुहुन्थ्यो कोही सक्नुहुन्थेन, कसैलाई कालीले बगाएर जान्थ्यो। अनि त्यसपछि चाहिँ बल्ल यस्ता गीतहरू गाउँथे, पीडाका गीतहरू कस्तो हुन्थ्यो नि, हे सिरै लाउने सिरा फुल बाकसैमा झलला, ए सिरै लाउने सिरा फुल बाकसैमा झलला, ए लाली जोबन कालीले लयो सलला, लाली जोबन काली ताली लयो सलला, सिरै लाउने सिरा फुल बाकसैमा झलला, सिरै लाउने सिरा फुल बाकसैमा झलला, लाली जोबन कालीले लयो सलला, लाली जोबन कालीले लयो सलला, सिरै लाउने सिरा फुल बाकसैमा झलला, सिरै लाउने सिरा फुल बाकसैमा झलला, लाली जोबन कालीले लयो सलला, लाली जोबन कालीले लयो सलला। खोइ ताली यताबाट माथि ताली, स्याबास, यताबाट ताली एकचोटि हेरौँ त, स्याबास, यताबाट खोइ हो स्याबास। खोइ अगाडि बस्नुभएका दिदीहरूलाई प्लिज म नाच्नुको लागि अनुरोध गर्छु, प्लिज सबैजना दिदीहरू यहाँबाट आउनुहोस् त, एकचोटि तपाईँबाट सुरु गरौँ, एकैचोटि नाचिदिनु उठेर मजाले प्लिज सबैजना एकचोटि आउनु न, एकचोटि लाली जोबन सबैजना आउनुहोस् आउनुहोस्। हे दिदीले लाउने त्यो चोली त बाकसैमा झलला हो कि होइन? ए दिदीले लाउने त्यो चोली त बाकसैमा झलला, ए लाली जोबन कालीले लयो सलला, लाली जोबन कालीले लयो सलला, दिदीले लाउने त्यो चोली त बाकसैमा झलला, दिदीले लाउने त्यो चोली त बाकसैमा झलला, लाली जोबन कालीले लयो सलला, लाली जोबन कालीले लयो सलला, ए लाली जोबन कालीले लयो सलला। स्याबास। खोइ खोइ सबैजना एकचोटि हात माथि हेर्नुहोस् त, एकचोटि सबैजना स्याबास स्याबास, हे नाच हे नाच, स्याबास हे स्याबास, ला हो ला हो, ए स्याबास दिदी स्याबास स्याबास स्याबास। खोइ एकचोटि मिल्यो भन्नेले ताली बजाउनुहोस् त, तिजको गीत पहिला यस्तै हुन् भन्ने आमाहरूले। ए दिदीहरूले चिच्याउनु भएको गर्नुभएको छ, बुढोलाई थर्का जस्तो होइन। पहिला पहिला अब यहाँ दिदीबहिनीहरू मेला महोत्सवमा आउँदाखेरिमा एकदम चिच्याउनुहोस् के, घरमा भएका पीडाहरू हुन्छन् नि गर्ने खालका पीडाहरू। एकचोटि खै दिदीबहिनीहरूको आवाज है, छोरी मान्छेको मात्रै आवाज सुन्छु मैले एकचोटि, 1 2 3। ए जम्मा भएरै आउनुभएछ है छोरो मान्छेको है एकचोटि।
1 2 3। ल छोरा र छोरी पनि झुक्किया छन् आफै। खै एकचोटि छोरो मुन्छे 1 2 3। अझै एक दुईजना त अझै झुक्किया छन्। यस्तो गर्न पर्यो, छोरी मान्छेले मात्रै एकचोटि ताली बजाउँछ त, 1 2 3। ल छोरो मान्छेले मात्रै एकचोटि ताली बजाउँछ त, 1 2 3।
छैन।
छैन है। ल आज चाहिँ आमाहरूले आज कमला पनि आउने हुन्, हामी नै छोरी मान्छे नै जान्ने हो भनेर आउनुभएछ। ल ठिक छ, केही छैन। एकचोटि नवलपुर महोत्सव सफल होस् भन्ने चाहने जतिले एकचोटि जोरदार ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु सबैजनालाई।